यसमा हल्का बेसार हैन, अनि हल्का नुन, सेम यसमा पनि हल्का बेसार हल्का नुन हाले। त्यसपछि अमिलो, यता पनि अमिलोको रस। ल तेल पनि रेडी हुँदैछ। अब यहाँ अन्डाहरू सबै मसलाहरू हालेर यसलाई मजाले मोलिदिने। अब यता सानोवाला माछालाई नि मजाले मोलिदिने। दुइटैलाई मोलिदिएपछि यस्तो देखियो। यो चाहिँ यस्तो। ल पहिला सुरु चाहिँ सानो माछा हाल्दै ल पुरा फ्राई हुँदैछ। अब ठुलो माछाको पालो। फाइनल्ली सानो माछा चाहिँ यस्तो भयो र ठुलो माछा चाहिँ यस्तो। अब यसलाई ग्रेभीमा बनाएर पुरा खानिदिनुपर्छ।